नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा म तपाईहरुलाई बताउँछु तपाईहरु कसरी आफ्नो मोबाइल फोनको किबोर्डमा आफूलाई मन पर्ने फोटोहरू कसरी राख्ने। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, मैले यहाँनिर आफ्नो किबोर्डमा एउटा फोटो राखेको छु किङ वीरेन्द्रको। तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ कति युनिक लागिरहेछ, कति राम्रो लागिरहेछ। अब यसरी साथीहरू तपाईहरु पनि कुनै फोटो राख्न चाहनुहुन्छ, जस्तै कि तपाईहरु आफ्नो गर्लफ्रेन्डको राख्न चाहनुहुन्छ, एकदमै गोप्य तरिकाले कसैले नहेरोस्, किबोर्डमा मात्रै आओस्, यो केसमा तपाईहरुले त्यो पनि गर्न सक्नुहुन्छ। अथवा तपाईहरु अरू कसैको आफ्नो मम्मी बुवाको अथवा आफ्नै फोटो राख्न चाहनुहुन्छ भने त्यो पनि तपाईहरुले सजिलैसँग गर्न सक्नुहुन्छ। र आउनुहोस् आजको यो भिडियोलाई सुरु गरौँ। र त्योभन्दा अगाडि यदि अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने सर्वप्रथम त तपाईहरु भिडियोलाई लाइक गरेर मलाई सपोर्ट गर्नुहोस्। र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोस्। र साथीहरू तल आएर तपाईहरु एउटा कमेन्ट गर्नुहोस्, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो र आउने भिडियो तपाईहरु के को बारेमा हेर्न चाहनुहुन्छ त्यो पनि तपाईहरुले तल मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अब मोबाइलको किबोर्डमा यदि तपाईहरु फोटो राख्न चाहनुहुन्छ भने सर्वप्रथम त तपाईहरु आफ्नो किबोर्ड खोल्नुहोस्। जस्तै कि म मेसेन्जरमा गएर यहाँनिर कुनै एउटा कन्भर्सेसनमा जान्छु र यहाँनिर हेर्न सक्नुहुन्छ यो मेरो किबोर्ड यहाँनिर खुलिसकेको छ। अब साथीहरू यहाँनिर तपाईहरु यो किबोर्डको सेटिङमा जानुहोस्। सेटिङमा जानको लागि यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर पनि तपाईलाई सेटिङ देखाउँछ। नभए तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा कमाको साइन छ, यसमा लङ प्रेस गर्नुभयो भने यहाँनिर तपाईलाई सेटिङ खुल्छ। जस्ट यसमा यसरी तानिदिनु भयो भने तपाईहरु सेटिङमा गइहाल्नुहुन्छ। जस्तै कि तपाईहरु हेर्न सक्नुहुन्छ म सेटिङमा गएँ। अब यहाँनिर तपाईहरु थिममा जानुहोस्। थिममा गएर साथीहरू यहाँनिर तपाईहरु के गर्नुहोस् भने यहाँनिर एउटा my themes भन्ने अप्सन हुन्छ, यो अप्सनमा क्लिक गर्नुहोस् र यसमा साथीहरू यहाँनिर तपाईहरु जस्ट एउटा फोटो क्लिक गरिहाल्नु। जस्तै कि मेरो यो ग्यालरीमा खोलिसकेको छ। अब यहाँबाट म कुनै एउटा फोटो चुज गर्छु। जस्तै कि म तपाईहरुलाई बुझाउनको लागि यो फोटो चुज गर्छु र यसलाई तपाईहरुले यसरी राम्रोसँग मिलाउनुहोस्, कसरी राख्न चाहनुहुन्छ। जस्तै कि म यति राख्न चाहन्छु, मैले यसलाई यसरी मिलाएँ राम्रोसँग। त्यसपछि यहाँनिर तपाईहरु नेक्स्ट गरिदिनुहोस् र यसको जुन ब्राइटनेस छ त्यो कस्तो राख्न चाहनुहुन्छ त्यो तपाईहरुले यहाँबाट यसरी घटाउन र बढाउन सक्नुहुन्छ। जस्तै कि म यसलाई यतिमा राख्न चाहन्छु। त्यसपछि यहाँनिर डन गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईहरुलाई एउटा की बोर्डर्स भन्ने अप्सन देखाउँछ, यसलाई क्लिक गरेर तपाईहरुले कीहरूमा जुन बोर्डर हुन्छ त्यसलाई हटाउन पनि सक्नुहुन्छ। जस्ट म यसलाई हटाउँदिनँ र यहाँनिर म अप्लाई गरिदिन्छु। यति गरिदिनु भयो भने साथीहरू तपाईको सम्पूर्ण काम सकियो। अब तपाईको किबोर्डमा तपाईले जुन फोटो राख्नु भएको थियो त्यो फोटो यहाँनिर आइहाल्छ। जस्तै कि म यहाँनिर कन्भर्सेसनमा गएँ र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ कति मजाले मेरो किबोर्डको फोटो यहाँनिर चेन्ज भइसक्यो। यसरी नै तपाईहरु आफ्नो किबोर्डमा डिफ्रेन्ट टाइपको आफूलाई मनपर्ने फोटोहरू राख्न सक्नुहुन्छ। प्राय सबै किबोर्डको सेटिङ सेम नै हुन्छ। यदि तपाईहरुकोमा यो काम गरिरहेको छैन, यो सेटिङ भेटिराख्नु भएको छैन भने तल कमेन्ट गर्नुहोस्, म तपाईको अवश्य पनि हेल्प गर्नेछु। र यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।